म्याग्दी जिल्लावासीको एउटा नेतृत्व गर्दै हाम्रो म्याग्दी जिल्लाको नाङ्गी गाउँमा जन्मिएर आफ्नो पहिचानलाई, आफ्नो क्षमतालाई विश्वभरि चिनाउन अत्यन्तै ठुलो योगदान दिनुभएका हाम्रा राष्ट्रका एकजना होनहार गहना महावीर पुन, जो अहिले काठमाडौँमा सडक आन्दोलनमा रहिरहनु भएको छ र आज हामीले त्यो आन्दोलनलाई थप सशक्त र जुझारु बनाउँदै उनीहरूको जुन चलिरहेको वार्तालाई थप दबावमूलक बनाउनको निमित्त र शान्तिपूर्ण आन्दोलनमा आम नेपाली जनतावासीहरूलाई सहभागी गराउनको निमित्त आज हामी यो जिल्ला प्रशासन कार्यालय अगाडि म्याग्दी जिल्लाको एउटा नेतृत्व गर्दै युवा पङ्क्तिका साथीहरू उपस्थित भइसकेका छौँ। आज विश्व खोज र अनुसन्धानको रूपमा अगाडि तीव्र गतिमा अगाडि बढिरहँदा आज हाम्रा नेपालले जन्माएका वैज्ञानिकहरू सडकमा बस्नुपर्ने अवस्था कसले सिर्जना गर्यो, त्यसको हामीले छिनोफानो गर्नुपर्ने बेला आइसकेको छ। आज हामीले हाम्रो वैज्ञानिकहरूलाई सडकमा राख्दै गर्दाखेरि हाम्रो कृषि क्रान्ति, हाम्रो खोज, हाम्रो अनुसन्धान, हामीले नेपाललाई बनाउन खोजेको एउटा औद्योगिक क्रान्तिको एउटा नेपाललाई जुन सपना हाम्रो पुरा हुन सकिरहेको छैन, त्यसलाई आज सडकमा बस्नुपर्नेहरू सिंहदरबारमा र सिंहदरबारमा बस्नुपर्नेहरू सडकमा बस्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति नेपाल सरकारले जुन गरिरहेको छ, यो अत्यन्तै निन्दनीय छ। हामी म्याग्दी जिल्लाको तर्फबाट, आम म्याग्दीली यो चाहिँ जनताहरूको तर्फबाट यो जुन चार बुँदे माग राखेर जुन महावीर पुनले जो विश्वको एउटा रोमन म्याग्सेसे पुरस्कार विजेता मात्रै होइन, राष्ट्रले धेरै पदकहरू दिएको, जसले आफ्नो जीवनको पुरै सम्पत्ति आविष्कार, खोज र नयाँ प्रवर्धनको निमित्त दिएको छ, त्यस्तो एउटा वैज्ञानिकलाई, त्यस्तो त्यागी, त्यस्तो चाहिँ नेपालको एउटा गहनालाई आज हामीले सडकमा देख्नु नै हाम्रो लागि लज्जास्पद बनिरहेको छ। त्यसैले महावीर पुनले जुन एउटा खालको चार बुँदे माग सहितको नेपाललाई एउटा आधुनिक खोजको रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको जुन अभियान लिएर आउनुभएको छ, त्यसमा हामी आम नेपाली र म्याग्दीले युवा विद्यार्थीहरूको पनि त्यहाँ सहभागिता रहेको, ऐक्यबद्धता रहेको कुरा यहाँहरूको माझमा जानकारी गराउँदै आजको यस विषयमा थप आफ्ना कुराहरू राखिदिनु हुनको लागि हाम्रो यस कार्यक्रममा नेतृत्वदायी भूमिका खेलिरहनुभएका म विजयज्यूलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आजको यो मुख्य कार्यक्रमको चाहिने योजनाकारको रूपमा उहाँले अघि सार्नुभयो र त्यसमा हामी सबै युवा साथीहरू भेला भएका छौँ। थप आफ्ना कुराहरू राखिदिनु हुनको निम्ति म आदरणीय दाई रेशम छन्त्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दर्पण भाइ। विशेष गरेर यो हामी आज यो जिल्ला प्रशासन कार्यालय म्याग्दीको गेट अगाडि स्वतन्त्र रूपमा हामी युवाहरू महावीर पुन जो चाहिँ सडकमा अनसन बसिराख्नु भएको छ, उहाँको समर्थनमा म्याग्देली युवाहरू पनि तपाईँको साथमा हामी पनि छौँ। किनभने यो भूगोलमा जन्मिएको तपाईँ हुर्किएको यही भूगोलबाट हो भन्ने उद्देश्यका साथ हामी आज यो चाहिँ जिल्ला प्रशासन कार्यालयको अगाडि उपस्थित भएका छौँ। र म विशेष गरेर के भन्न चाहन्छु भने यो अघि नै दर्पण भाइले भनेको जस्तै हो, सामाजिक सञ्जालहरूमा विभिन्न कुराहरू आइरहेका छन् र यो विशेष गरेर एउटा महावीर पुन जस्तो यो देश मात्रै नभइकन अन्तर्राष्ट्रिय जगतले चिन्ने व्यक्तित्वको पक्षमा यो सरकारले जुन माग गरेको विषयहरू छ यसलाई तुरुन्त कार्यान्वयन गर्नुपर्छ र जसले गर्दा यो नेपालीमा रहेका चाहिँ तमाम युवा पङ्क्तिहरूको भाग्य र भविष्यको चाहिँ फैसला हुनेछ भन्ने कुराहरूमा यो यदि चाहिँ माग पुरा नभएमा फेरि समग्र देशव्यापी रूपमा यसरी नै स्वतन्त्र रूपमा कुनै राजनीतिक पार्टी होइन, एउटा व्यक्तिले लिएको राम्रो एजेन्डा छ भने त्यसलाई चाहिँ साथ र सहयोग गरेर सबै सहभागी भइदिनको लागि पनि आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम युवा साथीहरू, यस कार्यक्रममा उपस्थित हाम्रो डाक्टर महावीर पुनज्यूलाई सपोर्ट गरेर हामीले हाम्रै ठाउँमा जन्मिनुभएका उहाँको लागि पनि केही यस आन्दोलनमा केही थप हौसला हुनेछ भनेर हामी म्याग्दीका तमाम युवाहरू चाहिँ हामी उहाँको हौसलाको लागि हामी यस जिल्ला प्रशासन कार्यालय अघि यस कार्यक्रम गरेका छौँ र उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरूलाई म विशेष धन्यवाद दिँदै यस कार्यक्रम समाप्त भएको घोषणा गर्दै तपाईँहरूमा बिदा हुन्छु। हस्त धन्यवाद।
एउटा फोटो खिचौँ है।